अहिले त गोरी हुनुहुन्छ त, तपाईँले झुट बोल्नुभयो,
अहिले गोरो भएको हो, सानोमा कालो थियो।
मेकअपले त होइन नि।
होइन,
अहिले सानोमा मेरो दारी थिएन, अहिले दारी छ भने जस्तै हो।
ओके, रिनेक्सजी चाहिँ कस्तो हुनुहुन्छ? तपाईँलाई काली भन्नुभएको छ, तपाईँले मजाले भन्नु।
दादा त गोरै थियो भन्नु खोजेको, दादा चाहिँ गोरै थियो। अब हामी त कस्तो थियो भने अब दुईजनाको हाम्रो एज डिफ्रेन्स पनि 2 वर्ष 2 महिना 2 दिनको डिफ्रेन्स हो कि हाम्रो। अनि यो एउटा कोइन्सिडेन्स पनि हो होइन, 2 वर्ष 2 महिना 2 दिनको ग्याप भएर होला हामी एकदम दुईजना त्यो दाजु बहिनी भन्दा पनि साथी साथी भएर हुर्क्यो कि। अब मलाई त दादाले गुच्चा खेल्न लाग्थ्यो साथीहरूसँग है।
कतिको पिट्नुहुन्थ्यो रिनेक्सजीले चाहिँ तपाईँलाई सानोमा?
हामी त त्यो कुटा कुटा कहिले हुन्थेन, रेस्लिङ खेल्थ्यो खाटमा होइन, यत्रो यत्रो त्यो सिरानीहरू राखेर उसले मलाई पल्टाइदिने, मैले उसलाई पल्टाइदिने वाला चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो। त्यो कुट्ने गाली गर्ने त्यो गाइडिङवाला चाहिँ हुन्थेन हाम्रो।
अहिले चाहिँ कस्तो हुन्छ?
अहिले त भेटघाटै कम हुन्छ, अब दादा पनि आफ्नो काममा बिजी, म पनि कहिलेकाहीँ अब बिजी नै भइरहेको हुन्छु। त्यही भएर ऊ अब बिहान निस्केपछि खाना खान आउँछ, खाना खाने बेला म हुँदिनँ, अनि बेलुका ऊ आउँछ, ऊ अलरेडी अब आफ्नो कोठामा जान्छ सुत्छ, त्यो थाहा नै हुँदैन।
अन्त किन चाहिँ यति धेरै व्यस्त बन्नु भएको तपाईँ?
खै
करियर बिल्डअप गर्नको लागि हो कि बाहिर कि होइन यहाँ पख्नु, कि बाहिर रिस्ताजीको लागि भाउजू खोजेर त्यसरी जानुभएको, ऋषि धमालाको स्टाइलमा जनता जान चाहन्छन्?
हजुर हो, ठ्याक्कै थाहा पाउनु हो, ज्योतिषै हो क्या? होइन होइन, भाउजू चाहिँ रिस्तालाई नै खोज्न लागिरहेको छु मैले, होइन कुरै अगाडि बढाउँदैन उसले मात्रै हो।
ओके, घर दुवैजनाको कुराहरू चाहिँ कतिको सेयरिङ हुन्छ?
कुरा सेयरिङ हुन्छ लगभग ठिक ठिकै। अझ मैले भन्दा पनि ऊ त अब ठुलो भएर होला कुरा सेयर गर्न सजिलो पनि हुन्छ होला नि त। मेरो पनि भाइ भावे म पनि सुन्न भन्थ्यो होला होइन।
लभको कुराहरू चाहिँ कतिको सेयरिङ हुन्छ?
त्यही भन्दैछु पर्सनल कुराहरू उसले चाहिँ मलाई एकदम खुलेर भन्न सक्छ, म चाहिँ अलि डराइडराएँ हुन्छु म चाहिँ।
होइन, भन्दै भन्दैन, डराइ डराइ भन्दैन, भन्दै भन्दैन क्या।
रिनेक्सजी, अहिलेसम्म तपाईँले एकदमै पशुपतिलाई साक्षी राखेर भन्नुहोस्, रिस्ताजीको कुनै साथी मन परेका छन् कि छैनन्?
छ हो।
यही क्वेसन, अब साथीको नाम त नलिउँ होइन, यही क्वेसन रिस्ताजीलाई, पशुपतिनाथलाई नै साक्षी राखेर भन्नुहोस्, रिनेक्सजीको कुनै साथी तपाईँलाई मन परेको छ कि छैन?
पशुपतिनाथलाई साक्षी राखेर भन्छु मलाई दादाको कोही साथी मन परेको छैन।
किन चाहिँ भनेपछि यो यस्तो हो कि क्या हो, रिनेक्सजीको साथीहरू एकदमै नराम्रो खालको, तपाईँको चाहिँ एकदम क्युट क्युट भएको भएर हो कि?
होइन, मेरो साथी चाहिँ सबैले दिदी भन्छ नि त मलाई, दिदी भन्छ, बहिनी भन्छ होइन।
होइन, उसको कसैले बहिनी कसैले दिदी पनि भन्छ। फेरि खै अब त्यो दादाको साथी भएपछि
होइन, मतलब त्योभन्दा पनि अगाडि हेर्दाखेरि झलक्क मनपर्ने खालको त्यस्तो
छैन त्यस्तो।
होला अब त्यस्तो नराम्रो छैनन्,
होइन, त्यस्तो मतलब मनपर्ने भन्नाले अब कस्तो भन्ने, अब एउटा बन्ड रिलेसन त भइहाल्छ होइन, तर त्यस्तो ऊ त छैन मनपर्ने, आहा हुन्छ नि लभ गर्न पायो भने त्यो छैन त्यस्तो कोही पनि।
त्यस्तो होइन क्या, हेर्दा त राम्रो हुनु पऱ्यो नि त।
हेर्दा राम्रो त हुनुहुन्छ, सबै हुनुहुन्छ राम्रो छैन।
लभ गर्ने खालको चाहिँ छैन। तपाईँको फर्स्ट क्रसलाई अहिले याद छ कि छैन?
बिहा भइसक्यो उसको।
रिस्ताकै साथी त होइन नि?
होइन होइन होइन
होइन,
रिस्ताको साथी होइन।
होइन,
त्यसो भए उहाँको फर्स्ट क्रसले हेर्नु भएको छ भने पनि कृपया अहिलेसम्म सिङ्गलै हुनुहुन्छ, तपाईँले छोडेर जानुभयो होइन, त्यो भएर।
अब त्यही हो, अरू त केही होइन। अब छोराको वर्तमानतिर बोलाउनु होला होइन,
पास्ने त भइसक्यो।
पास्ने भइसक्यो।
अनि घरमा चाहिँ कस्तो बित्छ? घरमा सबैजना सेलिब्रेटी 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 है, घरमा चाहिँ कस्तो बित्छ? हाम्रो त एकदम नर्मल हुन्छ होइन, कुटाकुटी ओइ बुढी चिया पका भन्ने खालको होइन, ओइ बहिनी चिया पका भन्ने खालको हुन्छ कि रिस्ता चिया बनाउन भन्ने खालको, के खालको हुन्छ?
त्यस्तै हुन्छ। म त्यस्तो उसले नि मलाई काम अराउँदैन, म पनि उसलाई काम अराउँदिनँ। चिया पकाइरहेको छ भने चिया खाने हो भनेर चाहिँ सोध्छ, त्यति।
ऊ फेरि काम कसरी अराउँछ भने जस्तै अन्डा पकाइदेऊ भन्यो भने होइन, रिस्ता मलाई एउटा अन्डा पकाइदेऊ न भन्यो भने चाहिँ अम्लेट बनाउनेलाई अल्छी लाग्छ भन्ने हुन्छ नि त, यत्तिकै पकाइदेऊ भन्छ पहिला होइन। अनि म किचनमा छिरिसकेपछि चाहिँ प्याज अलिकति हाल्यो ल, खोर्सानी अलिकति हाल्यो, अनि त्यो बेसिकली पछि गएर अन्डा नै त्यो अम्लेटै बन्छ क्या।
अम्लेटै भन्छ।
अनि त्यो पहिला चाहिँ अम्लेट बनाइदेऊ भन्दैन कि अन्डा मात्रै यतिकै बनाइदेऊ भन्छ। त्यही भएर त्यो काम अराउने उ गर्ने त्यस्तो हुँदैन हाम्रो खासमा।
अप्ठ्यारो हुन्छ नि त हजुरको। अनि अब ऊ पनि काम होला उसको पनि होइन, ऊ पनि कहाँ कहाँ जानुपर्ने होला। अनि कहिलेकाहीँ यसो लुगा धुनु पऱ्यो भने तिम्रो आज लुगा धुनु छ भनेको
अनि रिनेक्स
अनि अझ त्यस्तो पनि सोध्दैन। अनि कहिलेकाहीँ चाहिँ अब फ्री छ, आहा आज त फ्री छु, अब आज चाहिँ लुगा धुनु पऱ्यो भने लिक्क पति भन्छ, अँ मेरो पनि त्यो धोइदियो ल।
ओके, अनि रिनेक्सले चाहिँ तपाईँलाई कहिले काहीँ चिया बनाएर रिस्ता ल चिया खान आऊ भनेर भनेको दिन याद छ कि छैन?
चिया त होइन, उसले एकचोटि हलुवा बनाएको थियो, डढेर कालो भयो।
म सुतिरहेको थिएँ अनि मामुलाई भनेछ, मामु म आज आफै हलुवा बनाउँछु भनेर, अनि पुरै सामानहरू लिएर आएछ। अनि म बिउजेको नै गन्धले बिउजाएको थिएँ कि, अनि हेरेको त कालो सुजीको हलुवा त कालो बनाएछ क्या, मामु मिठो पारेर खाएछ छोराले बनाएको।
अनि हल्ला फेरि हजुरको यस्तो फुक्को न फुक्को भएछ क्या होइन,
खाँदाखेरि पानीले निलो,
मामु चाहिँ हलुवा यस्तो खाएर अनि पानीले निलिरहेछ, त्यो निल्न गाह्रो भएर।
मिठो दङ्ग परेर क्या अझ छोराले
मिठो छ मिठो छ, मिठो छ बाबु मिठो छ।
छोरोले फर्स्ट टाइम बनाएको भनेर। ओके, यो पोल खोला खोल गरौँ सबभन्दा बढी होइन, जति सक्दो धेरै पोल खोलौँ त्यति सक्दो धेरै रमाइलो बनाऊँ होइन।
रमाइलो हुन्छ
अनि रिस्ताजीको गोप्य कुरा जुन तपाईँहरू घर परिवारलाई मात्रै थाहा छ र बाहिर दर्शकहरूलाई थाहा छैन, त्यस्तो के कुरा छ?
भनिदिन्छ कि क्या।
रिस्ताको जुन घरमा मात्रै थाहा छ, ढिलासम्म सुत्छ होइन, त्यही होला के बाहिरको मान्छेहरूलाई थाहा छैन, बाहिर सुत्दैन नि त।
त्यो पनि होला। त्यो बाहेक अरू केही?
अरू त्यस्तो के छ त यार, छैन त्यस्तो, मेरो बहिनी ज्ञानी छ सबै।
अब फेरि यता पाला आउँछ नि त अनि दाइलाई। ल
दादा कस्तो छ भने ऊ के त्यो दादा त्यो होइन, मतलब काम केही पनि गर्दैन ऊ, यति काम गर्दैन कि होइन।
ऊ भने चाहिँ
हामी भएन भने बरु भोकै बस्छु, बरु बाहिरबाट किनेर ल्याएर खान्छु, चाउचाउ पकाएर पनि खान्छु भन्ने चाहिँ छैन उसलाई, त्यस्तोसम्म छ। अनि त्यही हो, अल्छी छ। अल्छी भन्नाले काममा, त्यो हाउस होल्ड काममा चाहिँ अलि अल्छी छ।
मिडिया फ्रेन्डली कतिको हुनुहुन्छ रिनेक्सीलाई? खासै मिडियातिर देखिँदैन।
मिडिया फ्रेन्डली अब हुन त नाटकमा भएको भएर पनि होला, अलि धेरै त्यो टाइम नआइपुगेर पनि होला जस्तो लाग्छ मलाई। एउटा फिल्ममा मात्रै इन्भल्भ भइहाल्यो भने त इन्टरभ्यूहरू यताउता त भइ नै हाल्छ, त्यही भएर नाटकमा हुनुपर्ने जति छ त्यति चाहिँ फ्रेन्डली नै छ।
ओके, यहाँ त गोप्य कुरा भनियो, अब सबभन्दा मन नपर्ने कुरा चाहिँ दाईको बारेमा के हो?
दादाको खै कस्तो अब मुडी छ क्या दादा, कस्तो मुडी कस्तो मुडी होइन। अब उसलाई तरकारी के पनि मिठो लाग्दैन, केही पनि मिठो लाग्दैन कि उसलाई, हुन्छ नि मासु बाहेक के पनि मिठो लाग्दैन। अनि त्यही कुराहरू मन लाग्यो भने फेरि खान्छ, भ्यान्टा पनि खान्छ होइन। अनि मन लागेन भने चाहिँ मासु पनि के पकाएको भन्ने टाइपको हुन्छ। अनि त्यस्तै मुडी मुडी अलि बिहेभियरहरू छ त्यस्तै।
तपाईँको चाहिँ
रिस्ताको मन नपर्ने भने मलाई कस्तो केही याद नआएको क्या आजै फेरि भन्नु भने
खास गरी आफ्नो बहिनी हो यो त, के अरे तल माया भनेर भन्छन् नि, बहिनीहरूलाई सकेसम्म ज्ञानी नै देख्न चाहन्छौँ होइन, तैपनि केही न केही त मन नपर्ने बानी छ होला नि त।
मन नपर्ने बानी भनेको चाहिँ के छ यार, भनिदिउँ भनिदिउँ जस्तो लागिरहेको छ, अब यादै आउँदैन क्या।
आज खोल्नु नि त पोल।
मोबाइलमा बिजी हुन्छ एउटा त है, मोबाइलमा बिजी भएको भइ हुन्छ, समातेपछि समात्या समात्या क्या, सो के बोल्ने होला है। हामी त एकचोटि बोलेर के, म त त्यो मेसेन्जर सेसेन्जर पनि चलाउँदिनँ होइन, म कसैसँग च्याट पनि गर्दिनँ।
सकिहाल्छौँ।
अनि त्यही कहिले फेसबुक यसो स्क्रोल गरेँ सिद्धो, मलाई त पुग्यो। अनि मान्छे के गर्छ, कोसँग बोल्ने होला, चिनेको देखिरहेको मान्छेसँग त के बोल्ने होला, त्यही पनि फोन गरेर सोधेँ भइहाल्यो, भात खाइस् छैन ल अब च्याटमा डिस्टर्ब नगर ल सुतै भन्ने।
कोसँग त्यसरी कुरा गर्नुहुन्छ ल भन्नुहोस्।
होइन, म च्याटै मात्र गरिरहेको हुँदिनँ, अब अरू पनि हुन्छ नि यति, तर त्यो एडिक्सन भइसक्यो मोबाइलमा। त्यो साँच्चीकै हो, मेरो मोबाइल एकदम धेरै चलाउँछु म होइन। अब मोबाइल एकछिन पनि म मेरो पकेटमै हुन्छ, ब्यागमा पनि राख्न सक्दिनँ होइन। अनि एकदमै धेरै त्यो मोबाइलसँग एडिक्सन टाइपको भइसक्यो, च्याटै गर्नुपर्छ पनि होइन। म यत्तिकै फेसबुकै नभए पनि म स्न्यापच्याट भयो, क्यामेरा मात्रै भए पनि चलाएर बसिरहनुपर्छ कि मलाई चाहिँ।
ओके, के अरे रिनेक्सीलाई रिस्ताजीको सबभन्दा मनपर्ने बानी चाहिँ के हो?
बानी
उसलाई केही यादै आएको छैन कि आज मेरो।
त्यही भने सबभन्दा मनपर्ने चिज चाहिँ बानी भन्दा नि रिस्ता नै मनपर्छ कि, किनकि मेरो बहिनी हो नि त,
त्यो बाहेक पनि अझै हुन्छ नि।
विपना बस्नेतको छोरी,
किसन अर्यालको भान्जी भन्छ
किसन अर्यालको भान्जी भएर स्पेसल्ली।
अझ धेरै।
ओके, तपाईँलाई चाहिँ
मलाई त दादाको के मनपर्छ भने अलिक केयरिङ छ, अनि अलिकति मैले देखेअनुसार चाहिँ अरूको कुरालाई लिएर कस्तो छ मलाई थाहा छैन, तर फ्यामिलीको कुरा जुन चाहिँ मेरो मामुको कुरालाई लिएर अलिक इमोसनल छ कि, अनि त्यो कुराले पनि अलि टच भइन्छ नि त। त्यो कुरा
बस्कर रुला कि क्या
त्यही हो, मैले कति फिल गरेको छु यो कुराहरू, किनकि मान्छेको आँखाबाट हत्तपत्त आँसु भन्ने कुरा आउँदैन कि, अनि जुन कुरा मामुसँग रिलेटेड हुन्छ, जुन कुरा मसँग रिलेटेड हुन्छ, त्यो कुराहरू देखेर ऊ चाहिँ अलिक इमोसनल भएको देखिन्छ। अनि फ्यामिलीमा अलिक बढी केयरिङ छ ऊ, टाइम नदिए पनि, घरमा अलिक ढिला आए पनि, जे गरे पनि फ्यामिलीको लागि भनेपछि ऊ अल the time ready छ कि, त्यही भएर त्यही चाहिँ एकदमै बेस्ट पार्ट लाग्छ मलाई। त्यो हुनु पनि पर्छ।
बहिनीले यत्रो तारिफ गर्दा तपाईँको आँखामा आँसु देखिरहेछ।
छैन
छैन।
छ, अलिकति क्लोज गऱ्यो भने टिलपिल टिलपिल ल।
छैन, दारीमा छ।
कुसुमे रुमाल छ त पुस्नलाई।
ओके, तपाईँहरूको मम्मी विपना बस्नेतज्यू, मेरो प्यारो दिदी, उहाँले चाहिँ सबभन्दा बढी तपाईँहरू दुईजनामा कसलाई माया गर्नुहुन्छ?
हजुर,
आफ्नो आफ्नो पोइन्ट अफ भ्यू राखौँ।
दादालाई सोध्छु पहिला।
हामी दुईजनालाई
होइन होइन, एकजनालाई भन्नुपर्छ।
घरमा गाली गरिदिन्छ अहिले।
त्यो त डेफिनेटली म दिदीले यो क्वेसन किन सोधिस् भनेर मलाई पनि गाली गर्न सक्नुहुन्छ, किनभने आफ्नो बच्चाहरू त एउटा
अनि
यो त स्योरै हो नि, हजुरले त खाइसक्यो अब स्योर।
रमाइलोको लागि मात्रै हो। मैले खाएँ भने माफ पाऊँ है दिदी। यो क्वेसन किन सोधिस् भनेर आफ्नो बच्चा सबैलाई माया हुन्छ, तैपनि छोराछोरीले आफूले आफ्नो सोचाइ हुन्छ नि।
होइन यस्तो हो,
आफूले फिल गर्ने कुरा
अझै बच्चामा चाहिँ मलाई भन्दा दादालाई माया बढी गर्नुहुन्छ मेरो मामुले, या मलाई भन्दा बहिनीलाई बढी माया गर्नुहुन्छ भन्ने खालको फिल राख्थ्यो नि, त्यस्तो खालको फिल चाहिँ भन्न खोजेको रमाइलोको लागि।
छैन त्यस्तो। सानोमा चाहिँ हामी दुईजना सँगै हुन्थ्यौँ, त्यही भएर मामुले बराबर कसैलाई पनि गर्छेन। अहिले चाहिँ जो घरमा छ त्यसलाई माया गर्छिन्छ, जो बाहिर गएको छ त्यसलाई गर्छिन्न।
म मामुसँग हुँदा धेरै अट्याचमेन्ट मसँग देखाइदिन्छ, अनि दादा घरमा हुँदा म नहुँदा अलिक धेरै अट्याचमेन्ट दादासँग देखाइदिन्छ। त्यही हो।
ओके, रिस्तालाई एकदम मिठो गरेर पकाउन आउने, रिस्ताले बनाएको एकदम मिठो खाना चाहिँ के हो?
एक्सपेरिमेन्ट गरिरहेको हुन्छ होइन। अनि एकचोटि चाहिँ दुधमा पास्ता हालेर पकाएछ क्या, यसो हेरेँ अब पास्ता नि दुधमा हुन्छ त त्यो यो त छुट्टै यो कस्तो न त्यो ऊ हुन्छ होला भनेर सोचेको थिएँ। अनि पछि खाएको कस्तो मिठो भयो क्या, त्यो
पास्ताको खिर बनाएको थिएँ कि मैले ट्राई गरेको थिएँ, मिठो भएको थियो।
यो पास्ताको खिर पनि हुँदो रहेछ है,
मिठो भएछ।
हजुर, खै मैले कता देखा जस्तो लाग्थ्यो, तर हो कि होइन स्योर छैन। मैले यत्तिकै बनाएको थिएँ तर मिठो भएको थियो साँच्चीकै।
म पनि घरमा गएर ट्राई गर्नु भन्नु पर्यो
हस् हुन्छ, आइसु न, मै बनाएर खानिदिन्छु।
त्यो।
पास्ता चाहिँ लिएर आइस ल।
होइन, मैले रोज्छु।
ओके, पास्ता लिएर भए भने पनि आउँछ है त। ओके, अनि त्यसपछि चाहिँ मैले सोध्न लागेको कुरा चाहिँ रिनेक्सजीले त पकाएको मिठो भनेको त त्यही सुजी नै हो होइन, त्यो
सुजीको
होइन होइन, त्यो त झुक्किएर त्यस्तो भयो, नत्र म अरू खानेकुरा मिठो पकाउँछु।
बाहेक त सायद
म जस्तै पहिला पहिला पकाउँथेँ, मासुहरू पकाउँथेँ नि मैले, हो भन न।
सानोमा, धेरै सानोमा जुन बेला
त्यो हो भन भनेर घुस खुवाउनु पाइँदैन होइन।
घुसकाउनु पाइँदैन, तर म सानो छँदा जुन बेला मलाई पकाउन आउँथेन त्यो बेला चाहिँ दादाले पकाउँथ्यो, किनकि मामु पनि अलिक बिजी भइसक्थ्यो नि त, अब सुटिङहरू यताउता भइरहन्थ्यो। अनि हामी दुईजना मात्र घरमा हुँदा चाहिँ स्कुल जाने बेला यताउता कहिलेकाहीँ चाहिँ ऊ पकाएर खानिदिरहेको हुन्थ्यो। आजकल त अब बिर्स्यो कि जस्तो लाग्छ, खै पकाएको थाहा नै छैन।
होइन, मैले बिर्सेकै हो, मैले आफूले आउने जति ज्ञान सबै मेरो बहिनीलाई जाओस् भनेर होइन दिएको।
ओके, भोलि पहिला यो क्वेसन चाहिँ म रिनेक्सलाई सोध्छु है त। भोलि रिनेक्सले कुनै केटी मलाई एकदम मन पर्यो, रिस्ता प्लिज अब तिम्रो हेल्प चाहियो भन्यो भने सहयोग गर्ने कि नगर्ने?
गरिरहेको छु, हिजो राति 9 बजेसम्म पनि गरिरहेको छु, अघि एकछिन 10 मिनट अगाडिसम्म पनि गरिरहेको छु,
होइन, झुट बोल्नुभयो।
गरिरहेको छु। अब त्योभन्दा त कति गरौँ, त्यो कि उसलाई थाहा छ कि मलाई थाहा छ, त्यो केटीलाई थाहा छैन।
होइन होला, यसरी नै हेल्प हुन्छ त नि, उसलाई चाहिँ थाहै छैन अरे।
होइन, मतलब त्यो केटीलाई थाहा छ होइन, यसले हेल्प गर्न ट्राई गर्दैछ, तर कति हेल्प गराएको छ भने त त्यो केटीलाई थाहा छैन।
ओके, सेम क्वेसन, यदि रिस्ताले मैले भन्न खोजेको बुझ्नुभयो, मलाई उ त्यो केटा चाहिँ मन पर्यो है भन्ने खालको अवस्था आयो भने चाहिँ तपाईँको रियाक्सन के हुन्छ?
हजुर, अझै चाहिन्छ, अझै चाहिन्छ रियाक्सन, अझै चाहिन्छ।
अझै बढाउनु पर्यो। मैले खास गरी तपाईँको खास गरी त्यही खालको रियाक्सनै एक्सपेक्ट गरेको थिएँ क्या होइन, किनभने सकेसम्म बहिनीहरूले चाहिँ हेल्प गरिराखेका हुन्छन् होइन, तर बहिनीहरूलाई कसैले मन पराउँछ अरे भनेर थाहा पाउने बित्तिकै पहिलो रियाक्सन चाहिँ त्यो कुन चाहिँ रहेछ भन्ने खालको हुन्छ नि त।
होइन हो, होइन, बहिनीले मन पराओस् प्रब्लम छैन, अब बहिनीले मन पराओस् प्रब्लम छैन, तर म आफै मिलाइदिन नि त सक्दिनँ नि त।
मिलाइदिनु भन्न खोजेको होइन,
कस्तो नराम्रो सुनिन्छ, मेरो बहिनी तँलाई मिलाइदिन्छ।
त्यस्तो भन्न खोजेको होइन, भन्न खोजेको चाहिँ रमाइलोको लागि मात्रै के भने रिस्तालाई कोही केटाले मन परायो भने चाहिँ तपाईँको रियाक्सन चाहिँ कस्तो हुन्छ भन्न खोजेको।
होइन, मतलब रिस्ताले नि मन पराउँछ भने ठिकै छ, अब रिस्तालाई मात्रै मन पराउँछ भने त उसलाई त कतिले मन पराउँछन्, ऊ त होइन मिडियाको मान्छे हो।
ओके, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो बसाइ निकै रमाइलो भयो। अब केही छ पोल खोल्नलाई?
हजुरको छ दुई चारवटा, त्यो भनिदियो भने बेलुका माइजूले खाना खानिदिनु टेन्सन हुन्छ, त्योहरू भन्दिनँ म।
मेरो फेरि अर्को कुरा, मेरो यो गरी खाने भाँडो हो, यसरी इन्टरभ्यू लिँदै सेलिब्रेटीहरूसँग कुराकानी गर्दै इन्टरभ्यू लिने गरी खाने भाँडो, मेरो दर्शकहरूले पनि फेरि मेरो पोल थाहा पाउनु भयो भने भोलि इन्टरभ्यू नहेरिदिनु होला होइन, त्यो भएर सक्न घट्न सक्छ है।
सब्सक्राइबर एकैचोटि घट्न सक्छ होइन, त्यही भएर।
मेरो सब्सक्राइबरहरू लुम्बिनी अनलाइन टिभीको लागि प्रमोसन गराइदिनु पऱ्यो। ओहो, आज त कस्तो दिन परेछ ल, नायिकाबाट सुरु होस् त।
हजुर, लुम्बिनी अनलाइन टिभी जुन चाहिँ अहिले 40+ सब्सक्राइबर भइसक्नु भएको छ, 50 plus, I'm sorry, 50,000 50,000 प्लस सब्सक्राइबर भइसक्नु भएको लुम्बिनी टिभीमा यहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला।
50 plus, 50,000।
रमाइलो रमाइलो भिडियोहरू अपलोड भइरहने नै छ, जस्तै आज हाम्रो पोल खोल कार्यक्रम थियो। त्यस्तै त्यस्तै रमाइलो भिडियोको लागि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियो राम्रो लागि सेयर गर्नुहोला।
तपाईँले पनि प्लिज।
के तपाईँले लुम्बिनी च्यानल सब्सक्राइब गर्नुभयो? गर्नुभएको छैन भने आजै गर्नुहोस्, साह्रै रमाइलो छ अरे होइन। मलाई अरू त केही भन्नु आउँदैन।
ओके, होइन यही नै हो नि होइन। अब हामीले यसरी दुःख गरेर कार्यक्रम बनाइरहेको हुन्छौँ, दर्शकहरूले एकदम मन पराउनुहुन्छ, च्यानल सब्सक्राइब गरिदिनुहुन्छ, त्यहाँबाट अलिअलि हाम्रो घर गुजारा गृहस्थी चल्छ होइन त। व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै तपाईँहरू दुवैजनाको सहकार्य, पहिलो सहकार्य रिस्ताजीको त अझै पहिलो नाटक कु सर्वनाम थिएटरमा चल्दैछ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। नामबाटै नै निकै एकदम भास्ट रहस्य लुकेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म पनि निकै एक्साइटेड छु, दर्शकहरूलाई पनि कु हेर्नको लागि अनुरोध गर्दछु। तपाईँहरू के भन्न चाहनुहुन्छ?
म त्यही मैले अब फर्स्ट मैले योभन्दा अगाडि थिएटरमा एक्टिङ मात्रै गरेको थिएँ। अब यो चाहिँ एक्सपेरिमेन्ट हो, 10 मिनटको नाटक डिरेक्सन गर्दैछु, त्यही भएर यसलाई चाहिँ माया गरिदिनु होला, टाइम मिलेको जति सबैजना हेर्न आइदिनु होला।
कु मेरो पनि अब फर्स्ट नाटक हो थिएटरमा, त्यही भएर एकदमै एक्साइटेड छु। प्लस अब मेरो दादाको नाटक मात्र नभइकन निर्देशन पनि छ, जसको अन्डरमा चाहिँ म काम गरिरहेको छु। त्यही भएर पनि यहाँहरूले एकचोटि हेरिदिनु होला, आइदिनु होला। एकदमै राम्रो सब्जेक्टमा बनेको छ। सायद त्यस्तो नभएको भए मैले मेरो दादाको नामले मात्र गर्दिनँ थिएँ। एउटा राम्रो सब्जेक्ट भएको भएर नै मैले अग्री गरेको हो। त्यही भएर हेर्न आइदिनु होला। पुसको 22 र 23 गते चाहिँ सर्वनाममा आइदिनु होला, हेरिदिनु होला।
ओके, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।